कुसे गाउँपालिकाका अध्यक्ष हरिचन्द्र बस्नेत आउँदै हुनुहुन्छ र विशेष अतिथिकै आसन ग्रहण गरिदिन हुन म जिल्ला प्रमुख अधिकारी मेघबहादुर मताङ्गीज्यूलाई पनि अनुरोध गर्दछु। रावज्यूलाई पनि अतिथिको सिंहासन ग्रहण गरिदिन म विनम्र अनुरोध गर्दछु। ग्रहण गरिदिन म विनम्र अनुरोध गर्दछु। यसै गरी नेकपा एमालेको तर्फबाट नेकपा एमाले जिल्ला।
खोजे कति रोजे तिमीलाई मैले पाउन, यस्तै यस्तै जिन्दगीमा रहेछ नि धाउन। हे आमा तिम्रै माया लाएर रुन्छ मन, झर्छ सुम्बर र धर, झर्छ सुम्बर र धर। धन्यवाद। फेरि पनि धेरै धेरै स्वागत गर्दै यहाँहरू माझबाट बिदा हुने अनुमति माग्छु। धन्यवाद।
लोकगीत प्रतियोगिता तथा सङ्घर्षशील आमाहरू सम्मान कार्यक्रम 2082 वैशाख 14 गते फेरी नगरपालिका 3 थाँती जाजरकोट। सहयोग आमा जयकुमारी खड्काको नाम।
सृष्टि जगत आमा बिना सम्भव छैन सृष्टि जगत। गीताको शब्दसँगै सबैले सिकुन् है, गीताको शब्दसँग सबैले सिकुन् है। अब जान्छु म त हजुर बिदा दिनुहोस् है, अब जान्छु म त हजुर बिदा दिनुहोस् है, अब जान्छु म त हजुर बिदा दिनुहोस् है। धन्यवाद। मेरो स्वर्गीय आमाको सम्झनामा एउटा गीत गाउन गइरहेको छु। को मायालाई तोडेर, मायालाई तोडेर गयो गयो आमा सानैमा छोडेर, बिछोड भयौ नि। म अभागी आमा छोरीलाई रुवाई तोडेर गयौ नि। यस्तो होला भनेर जानिन, भनेर जानिन, बाउले पनि आमा ल्याइदिए सानीमा बिछोड भयौ नि। म अभागी आमा छोरीलाई रुवाई तोडेर गयौ नि। भन्थे तिम्रो आयु नै छोटो छ, आयु नै छोटो छ, मुख हेर्नलाई आमा न साथमा फोटो छ, बिछोड भयौ नि। म अभागी आमा छोरीलाई रुवाई तोडेर गयौ नि। भएकी छु टुरो ढुकुर झैँ, टुरो ढुकुर झैँ, कहिले कहिले मर्छु गल्लीको कुकुर झैँ, बिछोड भयौ नि। म अभागी आमा छोरीलाई रुवाई तोडेर गयौ नि। दैवले नि अरू सब गरोस्, अरू सब गरोस्, मलाई मलाई जस्तो कसैलाई नपरोस्, बिछोड भयौ नि। म अभागी आमा छोरीलाई रुवाई तोडेर बुझ्नु पर्छ आमाको मर्म, आमाको मर्म। आमा तिमी संसारकै महान, सबले गर आमालाई सम्मान, सबले गर आमालाई सम्मान। राम्रो सबै संस्कार तिमीले सिकायौ, निडर सासी बन्ने ऊर्जा तिमीले नै दियौ, तिमीले नै दियौ। आमा तिमी संसारकै महान, सबले गर आमालाई सम्मान, सबले गर आमालाई सम्मान। हजार गल्ती तिमीले मेरा सबै सहयौ, आफ्ना खुसी बेची बेची मेरा खुसी किन्यौ, मेरा खुसी किन्यौ। आमा तिमी संसारकै महान, सबले गर आमालाई सम्मान, सबले गर आमालाई सम्मान। बिरामी म हुँदा तिमी हतासिने, रात दिन दबाई काखमा च्यापी डाक्टर कहाँ लिने, डाक्टर कहाँ लिने। आमा तिमी संसारकै महान, सबले गर आमालाई सम्मान, सबले गर आमालाई सम्मान। सन्तानकै लागि आखिर तिम्रो दुःख गर्छौ, तिमी जस्तो विश्वासिलो हामीले कहाँ पाउँछौ, हामीले कहाँ पाउँछौ। आमा तिमी संसारकै महान, सबले गर आमालाई सम्मान, सबले गर आमालाई सम्मान। माया दियो ममता दियो ठुलै बनायो, आमा भए विश्व राष्ट्र नाम कमायो, नाम कमायो। आमा तिमी संसारकै महान, सबले गर आमालाई सम्मान, सबले गर आमालाई सम्मान।
दसी धारा पुनरोए आमा, दसी धारा पुनरोए आमा, बाँचे पठाउला तस्बिरै खिचेर। कस्तो लेख्यो नि भावीले कर्म लीला खैमलाउ हजुर। कस्तो लेख्यो नि भावीले कर्म लीला खैमलाउ हजुर। हे बरै बाबाले सोध्लान् नि खै छोरा भन्लान्, बाबाले सोध्लान् नि खै छोरा भन्लान्, रन जित्दैछ भन्दिए, रन जित्दैछ भन्दिए। आमाले सोध्लिन् नि खै छोरो भन्लिन्, आमाले सोध्लिन् नि खै छोरो भन्लिन्, रजहै खुल्यो भन्दिए, रजहै खुल्यो भन्दिए। दाजैले सोध्लान् नि खै भाइ भन्लान्, दाजैले सोध्लान् नि खै भाइ भन्लान्, अंशै बढ्यो भन्दिए, अंशै बढ्यो भन्दिए। भाउजूले सोध्लिन् नि खै देओर भन्लिन्, भाउजूले सोध्लिन् नि खै देओर भन्लिन्, खसी काट भन्दिए, खसी काट भन्दिए।
भाइले सोध्ला नि खै दाजै भन्ला, भाइले सोध्ला नि खै दाजै भन्ला, घेरामा परे भन्दिए, घेरामा परे भन्दिए। दिदीले सोध्लिन् नि खै भाइ भन्लिन्, दिदीले सोध्लिन् नि खै भाइ भन्लिन्, माइती घटे भन्दिए, माइती घटे भन्दिए। बहिनीले सोध्लिन् नि खै दाजै भन्लिन्, बहिनीले सोध्लिन् नि खै दाजै भन्लिन्, चोली घट्यो भन्दिए, चोली घट्यो भन्दिए। छोराले सोध्ला नि खै बाबा भन्लान्, छोराले सोध्ला नि खै बाबा भन्लान्, टोपी झिक भन्दिए, टोपी झिक भन्दिए। छोरीले सोध्लिन् नि खै बाबा भन्लिन्, छोरीले सोध्लिन् नि खै बाबा भन्लिन्, सुनचुराको दान दिए, सुनचुराको दान दिए। प्रियले सोध्लिन् नि खै स्वामी भन्लिन्, प्रियले सोध्लिन् नि खै स्वामी भन्लिन्, बाटो फुक्यो भन्दिए, बाटो फुक्यो भन्दिए। साथीले सोध्लान् नि खै लाउरे भन्लान्, साथीले सोध्लान् नि खै लाउरे भन्लान्, माया मार भन्दिए, माया मार भन्दिए। बटौलीको बजारैमा चार पैसाको ला छैन, बटौलीको बजारैमा चार पैसाको ला छैन। शिरको स्वामी स्वर्गे हुँदा घर बस्नेलाई थाहा छैन। सिसै काट्यो गोलीले रनमा परी मरेछ लाहुरे।
आँसुको धाराले पानी तालैमा आमा पूजौँ है साल सालैमा। आमा तिम्रो दुधको भाराले छेक्यौ मलाई आँसुको धाराले पानी तालैमा। आमा पूजौँ है साल सालैमा, आमा पूजौँ है साल सालैमा। माया कस्तो आमाले छोएको तिम्रै काखमा आउँछेर रोएको पानी तालैमा। आमा पूजौँ है साल सालैमा, पूजौँ है साल सालैमा। माया कस्तो आमाले छोएको तिम्रै काखमा सुतेर रोएको पानी तालैमा। आमा पूजौँ है साल सालैमा, आमा पूजौँ है साल सालैमा। आमा तिमी आकाश धरती कहाँ होला पिरती पानी तालैमा। आमा पूजौँ है साल सालैमा, आमा पूजौँ है साल सालैमा। आमा तिमी आकाश धरती तिम्रो जस्तो कहाँ होला पिरती पानी तालैमा। आमा पूजौँ है साल सालैमा, आमा पूजौँ है साल सालैमा। पहिलो स्कुल जिन्दगी सुरुको तिमी जस्तो असल गुरुको पानी तालैमा। आमा पूजौँ है साल सालैमा, आमा पूजौँ है साल सालैमा। पहिलो स्कुल जिन्दगी तालैमा आमा पूजौँ है साल सालैमा, आमा पूजौँ है साल सालैमा, आमा पूजौँ है साल सालैमा।
धेरै पालिका 1 जाजरकोट आफ्ना सन्तानको पालन पोषण तथा हुर्काई बढाई गर्ने महत्त्वपूर्ण पारिवारिक तथा सामाजिक जिम्मेवारी निर्वाह गरी एक सङ्घर्षशील आमाको पहिचान बनाउन सफल हुनुभएकोमा माता तीर्थ औसी अर्थात् आमाको मुख हेर्ने दिनको अवसर पारेर आयोजित विशेष कार्यक्रममा जाजरकोट सम्पदा संरक्षण प्रतिष्ठानको तर्फबाट यहाँलाई विशेष आदरसहित सम्मान पत्र प्रदान गरिएको छ। यहाँको व्यक्तिगत जीवनको सुस्वास्थ्य एवं दीर्घायुको लागि हार्दिक शुभकामना। 2082 वैशाख 14। मेघबहादुर मक्रान्ति विशेष अतिथि अध्यक्ष कुशे गाउँपालिका जाजरकोट, कालीबहादुर खत्री प्रमुख अतिथि प्रमुख जिल्ला समन्वय समिति जाजरकोट, जनक केसी प्रतिष्ठान अध्यक्ष। गीता बस्नेतको छोरा अर्थात् सन्तान कोही हुनुहुन्छ भने आउनुहोला। ज्वालाकुमारी शाह, ज्वालाकुमारी शाह सम्मान पत्र समन्वय प्रमुख दोसल्ला। अनि यो खाना हाम्रो च्यवनप्रास शाह भेरी नगरपालिका 4 जाजरकोट वा वर्षा राठौरज्यू। एकचोटि हामीले कसरी तालीले स्वागत त गर्न सक्छौँ कि ताली
यता यता यता
चाहिँ हानिराखौँ। यसै गरी नगरपालिका 11 श्री ऐरावती आचार्यज्यू भेरी नगरपालिका 11 उहाँका सन्तान आउनु भएको छ। एकचोटि जोरदार ताली। रामदीप आचार्यको आमा। यसै गरी श्री कालिका देवी शर्माज्यू भेरी नगरपालिका 4 यति बेला माला लगाएर सम्मान गर्दै हुनुहुन्छ विश्वविक्रम शाह नेकपा एमाले जाजरकोटका उपाध्यक्ष भूमि आयोगका अध्यक्षज्यूले आज टीका लगाउँदै हुनुहुन्छ। सम्मान पत्र समन्वय प्रमुख कालीबहादुर खत्रीज्यूले दिँदै हुनुहुन्छ। यसै गरी श्री पुतली विकज्यू भेरी नगरपालिका 1 जाजरकोट। उहाँले त हामीले कता हराएको हराएको जस्तो लाग्यो कि हामी सम्मान गर्दैछौँ, सम्मानको बेला ताली चाहिँ किन कता सुत्यो सुत्यो। 80 वर्षीय आमा हुनुहुन्छ, ताली कतै कतै। यसै गरी श्री लीला शाहज्यू भेरी नगरपालिका 4 जाजरकोट, लीला शाही।
हजुरको अनुहार देखेन, अलिक तलबाट, अलिक तल गरेर हो त्यस्तो। जनक जनक ल है।
मन्तव्य आदरणीय व्यक्ति जनक केसी पुस्तकका लेखकको तर्फबाट।
लगायत यहाँ उपस्थित सम्पूर्ण महानुभावहरू शुभकामना व्यक्त गर्न चाहन्छु। र यसै सन्दर्भमा आज यो जाजरकोटको बारेमा मैले लेखेको एउटा किताब हाम्रो जाजरकोट विमोचन भएको छ। यस अवसरमा पनि यो किताब प्रकाशनका लागि यो अवस्थासम्म ल्याइ पुर्याउने सबै समस्त जाजरकोटवासीहरूलाई, विशेष गरी कुसे गाउँपालिकालाई म हार्दिक धन्यवाद दिन चाहन्छु। यो हाम्रो जाजरकोट पुस्तक वास्तवमा मैले धेरै पहिलादेखि नै यो जाजरकोटका विभिन्न कुराहरूको बारेमा अनुसन्धान गर्ने, के छ यहाँको इतिहासको कुरा, भूगोलको कुरा, पहिचानको कुरा, मौलिकताको कुरा, कला संस्कृति भाषा सबैका कुराहरू के छन् भन्ने बारेमा अध्ययन गर्दै जाँदा केही कुराहरू प्राप्त गरेर ती कुराहरूलाई अब सामान्य लेखको माध्यमबाट या सामान्य कुराको माध्यमबाट, सामान्य फेसबुकको पोस्टको माध्यमबाट भन्दा पनि हामीले एउटा किताबको माध्यमबाट लेख्नका लागि पहल गरेँ। पहल गरिसकेपछि त्यसलाई प्रकाशन गराउनको लागि कुसे गाउँपालिकाका अध्यक्ष, त्यहाँको उपाध्यक्षसँग अनुरोध गरिसकेपछि यो प्रकाशनको खर्च हामी दिन्छौँ भनिसकेपछि उहाँहरूले सहयोग गर्नुभयो। यसका लागि म कुसे गाउँपालिकालाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। वास्तवमा जाजरकोटको इतिहासको कुरा, जाजरकोटको भाषाको कुरा, जाजरकोटको मौलिकताको कुरा, जाजरकोटको प्राकृतिक सम्पदाको कुरा, यहाँको कला संस्कृति सबै कुराहरूको बारेमा हामीले नखोज्दाखेरि, बाहिर प्रकाशमा नल्याउँदाखेरि, हामीले हल्ला नगर्दाखेरि, हामीले चर्चा नगर्दाखेरि जाजरकोटमा केही छैन कि क्या हो, जाजरकोट गरिब साँच्चै छ कि क्या हो, आर्थिक हिसाबमा त गरिबै छ, विकासमा पछाडि परेकै छ, धेरै कुरामा समस्या परेकै छ, तर पनि सम्पदामा जाजरकोट साँच्चै गरिब हो त, जाजरकोटसँग केही छैन त? यस्तै प्रश्नले मलाई घोचिसकेपछि मैले चाहिँ केही कुरा पत्ता लगाउँछु र लेख्छु भनेर धेरै कुराहरू अहिले पनि धेरै पुस्ताहरूले सोध्छन्। जाजरकोटको इतिहासका कुराहरू, यहाँको कला संस्कृतिको कुराहरू, भाषाको कुराहरू, नेपाली एकीकरणमा जाजरकोटको भूमिका के थियो, नेपाली भाषाको उद्गम स्थल सिन्जासँग जाजरकोटको सम्बन्ध के थियो। त्यसकारणले प्रायःजसो यो भूगोल वरिपरिको भाषा मिलिरहेको छ, किन मिलिरहेको छ? त्यसै गरी प्राकृतिक हिसाबले जलविद्युतको सम्भावना के हो, खानेको सम्भावना के हो, पर्यटनको सम्भावना के हो, इतिहासको सम्भावना के हो। आज हामी गोर्खाको मात्रै चर्चा गर्ने, पाल्पाको चर्चा गर्ने, मकवानपुरको चर्चा गर्ने, तर नेपाल एकीकरणमा त्यो चाहे ग्रेटर नेपाल बनाउने बेलाको कुरा होस्, चाहे त्यो नेपाल एकीकरण गर्ने बेलाको कुरा होस्, त्यसमा जाजरकोटले निर्वाह गरेको भूमिकाको कुरा चाहिँ कतैबाट नआउने। त्यसकारण यसलाई चाहिँ हामीले सामान्य आर्टिकलको रूपमा लेख्दै गर्दाखेरि, सामान्य रूपमा कुराकानी गर्दै गर्दा, सामान्य रूपमा काहीँ अन्तर्वार्ता दिँदै गर्दाखेरि भन्दा एउटा लिपिबद्ध सङ्ग्रहको रूपमा प्रकाशन गर्ने जमर्को गरेँ मैले। त्यसमा चाहिँ एकदमै धेरै ठुला मान्छेहरूको सहयोग छ। त्रिभुवन विश्वविद्यालयका प्राध्यापक, इतिहास विभागको केन्द्रीय समितिका अध्यक्ष डाक्टर राजाराम गौतमले एकदमै सहयोग गरेर एउटा चाहिँ उहाँले भूमिका लेखिदिनु भएको छ। त्यसै गरी प्रमुख जिल्ला अधिकारी मेघबहादुर मग्रान्तीले शुभकामना दिनुभएको छ। त्यसै गरी जाजरकोट सम्पदा संरक्षण प्रतिष्ठानको उपाध्यक्ष खम्बजङ शाहले शुभकामना दिनुभएको छ। कुशेपात गाउँपालिकाका अध्यक्षज्यूले प्रकाशकीय भूमिका लेखिदिनु भएको छ। त्यसै गरी यो किताब प्रकाशन गर्ने बेलासम्म यहाँ विभिन्न क्षेत्रबाट जानकारीहरू लिनका लागि मैले गरेको प्रयासमा सबै क्षेत्रको, सबै पार्टीका मान्छेहरू, सबै भूगोलका मान्छेहरू, सबै जाति, सबै वर्ग, सबै ठाउँका मान्छेहरूबाट जुन सहयोग प्राप्त भएको छ त्यसका लागि म धेरै धेरै आभारी छु। र खास गरी यो किताबको मूल्य, संस्थागत मूल्य हामीले 1000 रुपियाँ राखेका छौँ र व्यक्तिगत मूल्य 500 राखेका छौँ। र त्यो किताब बिक्री भइसकेपछि हामीले यो चाहिँ जाजरकोट सम्पदा संरक्षण प्रतिष्ठानको जो अभियान छ, कला संस्कृति सम्पदा जोगाउने अभियान, अब हामी केही समयपछि प्रतिष्ठानकै पहलमा हामीले चाहिँ आफ्नै एउटा चाहिँ सङ्ग्रहालय भवन बनाउने अभियान सुरु गरेका छौँ। हामीले यहाँको चाहिँ यो भेरी नगरपालिका भित्रको एउटा चाहिँ पर्यटकीय स्थल नभएको कुरालाई मध्यनजर गरेर हामी एउटा चाहिँ पार्क स्थापनाको तयारी गर्दैछौँ। यी सबै अभियानहरूमा यो सहयोग जुटाउनका निमित्त एउटा यो माध्यम हुनेछ। म सबै जाजरकोटवासीहरूसँग, सबै प्रबुद्ध महानुभावहरूसँग म अनुरोध गर्न चाहन्छु, यो किताब यहाँहरूले चाहिँ किनेर पढिदिनु होला र यहाँहरूले किनेर पढ्नु भनेको प्रतिष्ठानको अभियानमा सहयोग गर्नु हो, जाजरकोटको सम्पदा संरक्षणको अभियानमा यहाँहरूले सहयोग र योगदान पुर्याउनु हो। त्यसकारणले यहाँहरू सबैलाई यो किताबको प्रचार प्रसारका सँगसँगै यो चाहिँ खरिद गरिदिनको लागि पनि मैले अनुरोध गरेको छु। र जाजरकोट सम्पदा संरक्षण प्रतिष्ठान अहिले संस्थागत हिसाबले मजबुत हुँदै मात्रै गएको छैन, यसको अभियान पनि व्यापक हुँदै गएको छ। यसका लागि जाजरकोटीहरूले गरेको सहयोग, जाजरकोटलाई माया गर्नेहरूले गरेको सहयोग र जाजरकोटको भूमिलाई पूजा गर्नेहरूले गरेको सहयोग अत्यन्तै महत्त्वपूर्ण छ। वास्तवमा अहिले हामीले भर्खरै मात्रै जाजरकोट पुत्र उहाँको आमालाई हामीले सम्मान गरेका छौँ। यो तारादेवी शाह, उहाँको माइला छोरा हिराबहादुर शाहले प्रतिष्ठानलाई 1 लाख रुपियाँ उहाँले आफ्ना बुवाको 1,05,000 रुपियाँ बुवाको नाममा, गगनबहादुर शाहको नाममा प्रतिष्ठानलाई दिनुभएको छ। र त्यो पैसालाई हामीले जाजरकोटको भेरी ज्ञानोदय क्याम्पसमा पढ्ने गरिबको छोराछोरीलाई छात्रवृत्ति स्वरूप प्रत्येक वर्ष त्यहाँको ब्याजबाट दिने भनेर हामीले निर्णय गरिसकेका छौँ र अध्यक्ष कोष स्थापना हुँदैछ। त्यसै गरी अर्को एकजना 1 लाख रुपियाँ आफ्नो बुवाको नाममा, बुवा आमाको नाममा फेरि दिँदै हुनुहुन्छ उहाँले।
घोषणा गरिसक्नु भएको छ, तर हात परेको छैन। उहाँलाई पनि हामीले धेरै धन्यवाद दिन चाहन्छौँ। र हामीले 5 लाख रुपियाँ हाम्रो अक्षय कोषमा पहिल्यै छ। हामीले यो सदस्यता बाबतको र विभिन्न स्रोतबाट आएको पैसालाई अक्षय कोषमा राखेका छौँ। र अब पनि यो किताब जाजरकोटीले किताब किन्नका लागि या जनक केसीको किताब किन्नको लागि भन्दा पनि जाजरकोटको सम्पदा संरक्षणमा म पनि योगदान गर्न चाहन्छु, म पनि जाजरकोटी हुँ, म पनि जाजरकोटलाई माया गर्छु, म पनि जाजरकोटको लागि केही गर्न चाहन्छु भन्ने प्रत्येक जाजरकोटीहरूले यो किताब किनेर सहयोग गर्नुहुनेछ। त्यसका लागि हामीले नेपालगञ्जमा पनि बिक्रीको लागि मान्छे राख्दैछौँ। त्यसै गरी सुर्खेतमा, काठमाडौँमा र यो खलङ्गामा पनि हुँदैछ। हामीले 1000 प्रति यो किताब छापेका छौँ। त्यो मध्येमा 100 प्रति हामीले कुशे गाउँपालिकालाई निःशुल्क दिँदैछौँ, किनभने उसले प्रकाशनमा सहयोग गरेको छ। त्यसकारणले म यहाँहरू सबैलाई यो किताब लेख्न सक्ने लेखक बनाइदिनु भएकोमा मलाई जाजरकोटीहरूको मायाले यो लेखक बनाएको हो र जाजरकोटीहरू सबैको साथ सहयोगले आज यो किताब लेख्न सक्ने बनाएको हो। यो किताबबाट यो स्थानीय तहको पाठ्यक्रम 1 देखि 8 कक्षासम्मको उसमा चाहिँ धेरै कुराहरू शिक्षक साथीहरूलाई यो पढेर चाहिँ सहयोग पुग्ने चाहिँ स्थानीय पाठ्यक्रममा धेरै शिक्षकहरूले पहिला सोध्नुहुन्थ्यो प्रश्नहरू, त ती प्रश्नहरूको उत्तर यहाँ छ। त्यसै गरी धेरैलाई जाजरकोटको बारेमा पढ्न मन लाग्यो भने जाजरकोटको राजनीतिक इतिहासका कुराहरू, जाजरकोटको पत्रकारिताको इतिहासको कुराहरू, जाजरकोटको के अरे स्वास्थ्य सेवाको इतिहासको कुराहरू, जाजरकोटको शैक्षिक इतिहासको कुराहरू, जाजरकोटको इतिहासका कुराहरू, जाजरकोटका सम्पदाका कुराहरू, महत्त्वपूर्ण सम्पदाहरू के के छन् भन्ने ती सबै कुराहरू, जाजरकोटका प्रमुख मेलाहरूको इतिहासका कुराहरू पनि यहाँ राखिएको हुनाले अध्ययनको लागि पनि सहयोग पुर्याउनेछ। त्यस कारणले यो किताब किनेर सहयोग गरिदिनु होला र यो किताबमा यहाँहरूले गर्ने योगदानले जाजरकोटको लागि प्रतिष्ठानले अगाडि बढाएको चाहिँ त्यो अभियान सफल हुनेछ भन्ने मलाई विश्वास छ। र त्यसै गरी आज यो कार्यक्रममा हामीले 15 जना आमाहरूलाई सम्मान गरेका छौँ। यहाँ कोही धेरै आमाहरू छुट्नु भएको छ। खास गरी हामीले एकल जिन्दगी बिताएर छोराछोरीको लागि धेरै ठुलो सङ्घर्ष गरेका आमाहरू, धेरै दुःख गरेका आमाहरूको त्यो योगदानको कदर गर्दै हामीले एकल आमाहरूलाई सम्मान गरेका छौँ। यसका लागि सहयोग गरिदिनु आज छेडाघाट नगरपालिकाको प्रमुख आदरणीय रत्नबहादुर खड्काले 15,555 रुपियाँ उहाँले दिनुभएको छ। त्यसै गरी हाम्रो भेरी नगरपालिका वार्ड नम्बर 4 का समाजसेवी सत्यधन कुमार भडेलले आफ्नो आमा विष्णु कुमारी भडेलको नाममा 12,000 रुपियाँ दिनुभयो, उहाँलाई पनि धन्यवाद दिन चाहन्छु। त्यसै गरी अहिले यो कार्यक्रम हेर्दै गर्दाखेरि आमाप्रतिको माया पलाएर भेरी नगरपालिका वार्ड नम्बर 4, उहाँ 4मा बसे पनि उहाँ घर 2 नम्बरमा हो। ओमबहादुर खत्री एकदम आदरणीय व्यक्तित्व हुनुहुन्छ। उहाँले पनि आफ्नो आमाको नाममा सम्झनामा 5,000 रुपियाँ अहिले कार्यक्रम स्थलमा दिनुभएको छ। उहाँलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु र समग्रमा आजको कार्यक्रम सफल बनाइदिनु भएको छ। यसका लागि मैले व्यक्तिगत रूपमा धेरै धन्यवाद दिएँ र यो किताब लेख्न सक्ने बनाइदिएकोमा फेरि पनि सबै जाजरकोटीहरूलाई धन्यवाद दिँदै म आफ्नो भनाइ अन्त्य गर्छु। धन्यवाद, नमस्कार।
राखेका एकाइहरू चारवटा खण्डमा विभाजन गरेको रहेछ। त्यसमा जाजरकोट समग्र सबै पक्षको मैले इक प्रत्यय लगाएर जे जति शब्द बन्न सक्छन्, जाजरकोटलाई चिनाउने जे जति शब्दहरू जस्तो सांस्कृतिक, सामाजिक, भौगोलिक, राजनैतिक, ऐतिहासिक, यी सबै पक्षको इक प्रत्यय लगाएर बनेका शब्दहरू सबैका पक्षहरूलाई समेटेको छ। र यसले योभन्दा अगाडि लेख्ने लेखकहरूले जस्तो हाम्रो शेरबहादुर अधिकारी, स्वर्गीय शेरबहादुर अधिकारीज्यूले पनि लेख्नु भएको थियो, जाजरकोटी लोक साहित्य भनेर भन्नुभएको थियो, त्यहाँको साहित्य पक्ष मात्र थियो। र काली प्रसाद थापाजीले लेख्नु भएको किताबमा पनि गाउँदेखि सहर भन्ने यात्राको संस्मरण थियो। र यो समग्र जाजरकोटी विषयमा हात चलाएर जाजरकोटी पक्षमा कलम चलाई जाजरकोटी भावना।
के भन्छ यो के अरे सान्त्वनाबाटै सुरु गरौँ न। यहाँ सान्त्वनामा चाहिँ यो हाम्रो पार्वती ओलीको टोली सान्त्वना अथवा उहाँको टिम सान्त्वनामा आउनुभएको छ र एकदमै थोरै अङ्कको तलमाथि थियो। अनि त्यस्तै गरी अर्को टोली हाम्रो तेस्रो हुन सफल चाहिँ मिना थापा बहिनी चाहिँ तेस्रो हुनुभएको छ। होइन, उहाँ चाहिँ होइन, यो यसको मैले त यहाँ अलिकति म यो हेरेर नै भने यो तृतीय हुन छेडागारको मिना थापा, मैले ठिकै भनेको छु, म अलिकति कतै गलत भनेन भनेर अटेको थिएँ। अनि त्यसै गरी अब यो द्वितीय चाहिँ हाम्रो निशानी बस्नेत हुनुभएको छ।
त्यसै गरी प्रथम चाहिँ हाम्रो यो भेनापायकको सरिता विक, उहाँले एकदमै मौलिकतामा गाउनुभएको थियो, धेरै राम्रो। यहाँहरू जति पनि गायक गायिकाहरू यहाँ आउनुभएको छ उहाँहरू एकदमै धेरै राम्रो र ओजिलो शब्दहरू थियो, तर त्यसैमा पनि हामीले निर्णय गर्नुपर्ने भयो र निर्णय गर्नुपर्ने भयो। छुटेकालाई पनि फेरि पनि अर्को यस्तै यस्तै कार्यक्रममा पक्कै पनि उहाँहरूको स्तर आउनेछ भन्ने ठुलो आशाका साथ म यहाँबाट बिदा हुन्छु। हस्त नमस्ते।
हाम्रो सम्पदा संरक्षणका सम्पूर्ण टिम तथा सम्पूर्ण यहाँ उपस्थित हुनुभएको सम्पूर्ण महानुभाव र यस कार्यक्रममा सहभागी भई भाग लिनुहुने हाम्रा सम्पूर्ण गायक मित्र, आज हामी यो आमाको मुख हेर्ने अवसरमा यो कार्यक्रम गर्न सफल भएका छौँ। यस्ता दिवसीय कार्यक्रमहरूलाई जोड्दै हाम्रो अध्यक्ष जनक केसी सरले विभिन्न किसिमका कार्यक्रमहरू सञ्चालन गरिरहनु भएको छ र यो सम्पदा संरक्षण मञ्चको तर्फबाट कार्यक्रमहरू भइरहेका छन्। र अध्यक्ष हुँदाहुँदै आज फरक व्यक्ति अध्यक्षमा किन भन्ने कसैलाई जिज्ञासा छ भने म त्यो प्रश्न पार्न सबभन्दा पहिला मैले त्यो प्रश्न पार्न जरुरी ठाने। आज उहाँ दुःखमा हुनुहुन्छ, त्यो कारणले गर्दा उहाँ बाहिरबाट आफ्नो भूमिका निभाए पनि यो अध्यक्षता आसन ग्रहण गर्ने जिम्मेवारी मलाई दिनुभयो र मैले सो भूमिका निर्वाह गरिरहेको यहाँहरूलाई जानकारी गराएँ। र यहाँ कार्यक्रम हाम्रो ढिलै सुरु भए तापनि कार्यक्रम सफल भएको छ। विभिन्न किसिमका आफ्ना भाषाहरू, विभिन्न किसिमका लय अनुसारका रचनाहरू ल्याएर यहाँ प्रस्तुत गर्नुभएको छ। सबै व्यक्तित्वहरू, सबै सहभागीहरू प्रथम हुनैपर्छ भन्ने छैन। उहाँहरूले अझै प्रयास गर्नुभयो भने प्रतियोगितामा पहिलो, दोस्रो र तेस्रो भन्ने कुरा जहिले पनि हुन्छ। अझै पनि उहाँहरूले आफ्नो कलालाई अझै तिखार्न जानुभयो भने अन्य अवसर पाउँदा उहाँहरूले फेरि अगाडि आउनुहुनेछ। त्यसमा उहाँहरूले चित्त नदुखाइदिनु होला भन्ने म उहाँहरूलाई भन्न चाहन्छु। र त्यसै गरी आज आमाको महिमा गाउने दिन, आज आमालाई सम्मान गर्ने दिन, यसलाई पहिले एउटा खुसीमा बाबाको मुख हेर्ने भन्ने दिनलाई विशेष रूपमा चर्चामा ल्याइयो र त्यस पछाडि फेरि आमालाई पनि मान्नु पर्दो रहेछ है भन्ने सोचेर होला त्यसपछिबाट फेरि यो आमाको मुख हेर्ने दिन भन्ने कुरालाई अगाडि ल्याएको भन्ने मैले बुझेको छु। र अहिले 2-4 वर्ष यता आमाको मुख हेर्ने दिनलाई अलिकति सबैले, सबै छोराछोरीहरूले विशेष रूपमा लिएर सामाजिक सञ्जालमा पनि अगाडि राख्ने र प्रत्यक्ष अप्रत्यक्ष आमाहरूको मुख हेर्ने, केही दिने र त्यही दिन खुवाउने दिने चाहिँ त्यो गरिरहेको मैले पाएको छु। यो एक दिनलाई मात्रै नभएर त्यो एक दिनलाई मिठो खानेकुरा दिएर फेसबुकका पेजहरू रङ्गाएर त्यो धेरै ठुलो कुरा त्यो लाग्दैन मलाई। हरेक छोराछोरी, हरेक सन्तानले आफ्ना आमा बाबुप्रतिको जिम्मेवारीलाई सम्झेर हरेक दिन मिठो बोली गरेर उहाँहरूलाई प्रत्येक दिन सम्मान गर्न म जरुरी ठान्छु। र यहाँ केही आमाहरू, 15 जना आमाहरूलाई सम्मान गरिएको छ र त्यसमा कस्ता आमाहरूलाई छानिएको हो भने जुन आमाहरूले पहिल्यैदेखि असाध्यै सङ्घर्ष गरेर आफ्नो छोराछोरीहरूलाई कसैले अग्र स्थानमा पुर्याउनु भएको छ र कसैले सङ्घर्षशील जीवन बिताउनु भएको छ, त्यो अर्थमा उहाँहरूलाई छनौट गरिएको छ। केही आमाहरू हामीलाई किन गरिएन, उमेरको हिसाबले हो कि भन्ने सोच्नु भएको होला, केही प्रश्नहरू पनि गर्नुभएको थियो हामीलाई किन गरिएन भनेर। बिस्तारै उहाँहरूको पनि पालो आउँछ। एकैपटक यो अरूले दिएको सहयोगले सबै आमाहरूलाई एकैपटक पुरस्कृत गर्न हामीले, सम्मान गर्न हामीले सकेनौँ। त्यसैले बिस्तारै पालो आउँछ र सबै आमाहरूले छोराछोरीप्रति गर्नुपर्ने कर्तव्य उहाँहरूले पनि गर्नुहुनेछ र छोराछोरीहरूले पनि आमाप्रति गर्नुपर्ने आफ्नो कर्तव्य निरन्तर जारी राख्नुहुनेछ भन्दै यो हाम्रो आमा जयाकुमारी खड्काको नाममा सहयोग दिनुहुने छोरा रत्नबहादुर खड्का, उहाँको मनकारी मनलाई हामी धन्यवाद दिन चाहन्छौँ। त्यसै गरी विष्णु कुमारी भडेलको नाममा छोरा सत्यजन कुमार भडेलले उहाँले प्रत्येक दिवसीय हामीले सञ्चालन गर्ने कार्यक्रमहरूमा सधैँ सहयोग गर्नुभएको हुन्छ। कहिले पैसा सहयोग गर्नुहुन्छ, कहिले चाहिँ पानी खुवाएर सहयोग गर्नुभएको हुन्छ हामीले गैरीखाली गर्ने कार्यक्रममा, कहिले हामीलाई बस्नलाई बेन्चहरू, कुर्सीहरू, टेबलहरू, सामग्रीहरू दिएर हामीलाई धेरै सहयोग गर्नुहुन्छ। त्यसैले उहाँलाई म उहाँले टाढा भए पनि उहाँलाई म हृदयदेखि नै आभार व्यक्त गर्छु, म व्यक्तिगत तथा सम्पदा संरक्षणको तर्फबाट। र साँच्चै भन्ने हो भने आमाको महिमा कहिल्यै पनि गाएर सकिँदैन र हामी सबैले आफ्ना आफ्ना आमाहरूलाई हुनुहुन्छ भने प्रत्यक्ष रूपमा उहाँहरूको सेवा गरौँ, हुनुहुन्न भने आत्माले सम्झ्यौँ आमा महान हुनुहुन्छ भन्दै आज यो कार्यक्रममा सहभागी हुने सम्पूर्णलाई धन्यवाद दिँदै र यो कार्यक्रम विधिवत ढङ्गले समापन भएको जानकारी गराउँदै बिदा हुन्छु। हस्, धन्यवाद, सम्पूर्ण नमस्कार।